भाग्यो।
अलिक अग्लो लगाउनु होला त। के भोक कान्छीकै कति लानु?
बजार जाने के किन्नु?
जुत्ता किन्नु।
जुत्ता किन्नु अरे, स्कुलको जुत्ता किन्ने भनेको छ नि त।
जुत्ता किन्नुलाई हो। ल
हामी चाहिँ आज बजार जाँदैछौँ गाइस भन न।
जाउँ
लड्छु है।
यता Hello guys, welcome and welcome back another vlog. अनि आज चाहिँ म मोरङमा छु, विराट चोकमा। अनि अब चाहिँ अहिले 10-11 बजिसक्यो। अनि म चाहिँ अब आजको भ्लग बनाउनु पर्यो भनेर लागिरहेको छु। यहाँ आर्यन ओ भाग हाई भन्न, यहाँ ऊ पनि आइसकेको छ, युनिस छ। अब मेरो भ्लग चाहिँ आजको सुरु गरिसकेको छु।
होला अनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, अनि
अनि
च्यानललाई सब्सक्राइब गरिदिनु होला।
ल हेर्दै गर्नु होला साथीहरू के के हुन्छ आजको भ्लग हैन।
1 मिलियनको गोल हो हाम्रो, छिटो गरिदिनु होला।
अब चाहिँ हामी चोकतिर जान लागेको, रामकुमारी र म चाहिँ बाहिर निस्किसकेको छु। आजको मौसम चाहिँ यस्तो छ है, बिहान चाहिँ पुरा पानी पर्छ जस्तो थियो, अनि अहिले चाहिँ पानी रोकिएर घाम लाग्न थालिसकेको छ, गर्मी बढिसकेको छ। स्कुटीमा जान्छु रामकुमारी र म चाहिँ निस्किसकेँ। अब म चाहिँ रामकुमारी आउँदैछ, त्यसपछि चाहिँ हामी विराट चोकतिर जान्छौँ। अनि थुप्रै कामहरू छ, कामहरू त्यसको के के हुन्छ त्यो चाहिँ तपाईँहरूले भ्लगमा हेर्नु होला। बाई बाई भाग्यो। अब हामी चाहिँ हिँडेको, रामकुमारीले चलाउँदैछ है। ल आमा लड्छ है भिडियोमा। ला उयो त छुट्टै छ त अटो, छुट्टै अटो हेर्नु होला गर्मीको बेलामा। गर्मी छ साथीहरू, मलाई रिस उठ्यो। मैले त्यत्रो भिडियो बनाएँ, सबै माइकको चाहिँ आया आँखामा धुलो पस्यो। मैले त्यत्रो दाँत सेतो भनौँ गर्नु नि, दाँत सफा गर्ने मान्छे यहाँ।
उसको चाहिँ भरेको दाँत आरसिटी गरेको अरे सबै राम्रो गर्नुहुन्छ।
दाँत पनि रामकुमारीको सफा भइसक्यो। अब चाहिँ हामी झर्दैछौँ। अनि अब कहाँ जाने भन्ने कुरा चाहिँ भिडियोमा थाहा हुन्छ। विराट चोकको हालत, वाटरमेलन आइसकेको छ। ठक्रक ठक्रक। चस्मा यहाँ किनिदिने मान्छे आँखा पोलिसक्यो, चस्मा अब हेर्न जाँदैछौँ गाइजहरू। हामी चाहिँ अङ्गुर यस्तो छ, एप्पल, यो के हो अनार, हाम्रो सबै एप्पल र ग्राप्स। यहाँ मैले बोकेको छु खरबुजा चाहिँ। लाग्यो साथी लाग्यो। सुँगुरको मासु पनि आइसक्यो साथीहरू। अब हामी जाने हो घरतिर। छैन होला, खै त हुने छैन। अब हामी चाहिँ पर जान्छौँ अनि नानीको लागि साइकल हेर्छौँ। छोरोले साइकल कि साइकल भन्दैछ गाइजहरू, त्यही भएर अब साइकल किन्नु नकिन्नु चाहिँ आफ्नो ठाउँमा छ, अगाडि होला हेरिराखेर हामी जान्छौँ। साइकलहरू चाहिँ यस्तो रहेछ, यहाँ चाहिँ यस्तो रहेछ साइकल चाहिँ यहाँ बच्चाहरूकै। कस्तो मजाको यो त फ्रेममा रहेछ त राखेको, गियरवाला रहेछ नि त, डिस्क ब्रेक रहेछ। अब हामी चाहिँ साइकल स्टोरमै हेर्ने भनेर चाहिँ अब हामी जाँदैछौँ साइकल।
पुरा रहेछ नि त भव्य यहाँ त। अनि ए यस्तो भन्नुभएको?
हजुर, अहिले हुने भनेको तपाईँले यस्तो ठिक्क हुन्छ।
ए यस्तो यो अनुहार चाहिँ ठुलो भयो,
ठुलो अलिक खुट्टा घट्दैन होला नि त।
आफै त कुदाउँदैन होला, यसको एडजस्ट हुँदैन।
हुन्छ, मुनिसम्म जान्छ अलिक।
यस्तो त साह्रै सानो हुन्छ होला नि होइन र? ल साथीहरू, साइकल पनि हेरियो, थुप्रै रहेछ यो स्टोरमा चाहिँ। तल चाहिँ अलिकति सो पिस मात्रै रहेछ। अनि फेरि नानीलाई हुन्छ कि हुँदैन भनेर अहिले चाहिँ हामीले हेरी मात्रै राखौँ, भरे नानी लिएर आउँछु कस्तो हुन्छ। पछाडि आउँदैछ रामकुमारी चाहिँ, म चाहिँ स्कुटी लिएर आउँछु। त्यो भएर चाबी साबी बोकेर हिँडेँ, चाबी चाहिँ तलै थियो, त्यो भएर।
साह्रो होचो छु, अलिक अग्लो लगाउनु होला नि त। के भन्छ कान्छीकै कति लानु? यो चाहिँ खतरा महँगो हो नि यो चप्पल, ब्रान्डेड चप्पल।
कति
खै पहिला 2000 कि कतिमा आउँथ्यो अहिले।
रामकुमारीले लाने चप्पल चाहिँ यो, अब यो लाने अरे, खै चप्पल देखाउँ। चप्पल किनेर कतिवटा किनेको अरे? ल गाईहरू, अब चाहिँ रामकुमारीको तर सपिङ हो, मलाई चाहिँ केही पनि किनिदिएको छैन। अब चाहिँ हामी छोराको स्कुलतिर जाने हो, एडमिसनको टाइम भयो, हिँड्दैछौँ। गएर बोजी चाहिँ राख्ने, अहिले मार्कसिटहरू पनि निकालेको छैन, त्यही भएर हामी लाग्यौँ साथीहरू। यहाँ चाहिँ मकै। ल साथीहरू, हामी चाहिँ सियोनको स्कुलतिर जाँदैछौँ। सियोनको स्कुल आमा ड्राइगन है, के हो यो चाहिँ?
कति फल्छ नि ड्रागन। यो
यो त ऊ रहेछ नि त, के हो अनार।
आएर है
सियोनको स्कुलमा खेल्ने ठाउँहरू चाहिँ यस्तो छ हौ, डेस्कहरू।
थाहा भएन यो चाहिँ
यो चाहिँ के फल हो साथीहरू भन्नु होला। ल अब साथीहरू हामी चाहिँ जाँदैछौँ, एडमिसन भइसक्यो सियोनको, अब बुक्स किन्नुलाई, किताब किन्नुलाई जाँदैछौँ चाहिँ साथीभाइहरू।
है।
घामै छायाले भने जस्तो आज चाहिँ दह्रो घाम लागिरहेको छ साथीहरू, मौसम यस्तो छ।
लुगा पनि
ला यो मकै त यत्रो यत्रो फुलिसक्यो त।
खतरा छ बसेर
बसेर खाउँ न हौ। ल विराट चोकको नेपाल बेकरीमा केक चाहियो भन्ने डिमान्ड दिनु होला। कहाँ जाने अरे सियोन?
उताबाट फर्केर भन।
यहाँ यता आएर भन न, यहाँ।
नलानु त्यसो भने भरे लु बनाएको उताबाट फर्केर भन्नु।
ल म जाँदिनँ, ल जाऊ सियोन।
हामी बजार जाने भन लु।
जाने अरे बजार जाने, के किन्नु?
दुईटा किन
जुत्ता किन्नु अरे, स्कुलको जुत्ता किन्ने भनेको थियो नि त।
जुत्ता किन्नुलाई हो। ल
हामी चाहिँ आज बजार जाँदैछौँ गाइस भन न।
ल जाउँ जाउँ निकाल्नु।
लड्छु है अरे। ठोक्ला निस्किन्छ नि त फेरि यो त।
कस्टमर एट्र्याक्ट सक्स पनि लिनु त कालो हो, कालो होइन निलो ब्लू यो कलर।
हिँड।
सियोन जुत्ता सपिङ गरेर आइसक्यो। ल हिँड सियोन।
अब भोलि आउनुपर्छ। उयो लिन
सियोन चाहिँ जुत्ता सपिङ गरेर आउँदैछ।
के किन्न आउने अरे? ब्याग किन्न आउने भन न।
अब म चाहिँ कपाल काट्नुपर्ने हुन्छ साथीहरू, यसलाई टक्क। अनि त्यस पछाडि तपाईँलाई देखाउँछु म कस्तो ह्यान्डसम हुन्छु।
अनि खोइ त जाउँ।
छैन त रहेछ नि, छिटो आउ न, छिटो आऊ।
दादासँग मिली मिली खेल्ने कि नखेल्ने? मिली मिली चलाउने हो। खोइ आउनुहुन्छ अरे?
छैन हौ,
ला छैन अरे। अब भोलि आउँला।
पछि किन्नु ल सियोन, पछि किन्नु न। छैन हौ, साइकलवाले नि छैन, साइकलवाले पसलेवाले नै हुनुहुन्न।
आउनु हाँस है अब।
यता हेर सियोन,
स्माइल गर्दै गरेको हाँसिदियो।
ल
साइकल किन्नको।
यहाँ चाहिँ सियोनले साइकल किन्नु हेर्नु आएको छ। अब हेर्नु है कुन मन पराउँदो रहेछ। ल हेर
यो
यो
कुन साइकल?
आमा साइकल कति धेरै रहेछ सियोन।
कुन साइकल हो? हिँड्दै आउने, हिँड्दै जाने रे उहाँ साइकलसँगै।
हिँड्दै आउने। त्यहाँ बस बस, पैसा तिर, म यहाँ पछाडि चढ्छु।
पछाडि नै बस्छ नि त, पछाडि नै बस्छ होला।
ल हामी चाहिँ अब सियोनको साइकल किन्नु गएको होइन सियोन?
स्टार्ट गराएको थियो।
ल अब सियोनको साइकल हामी लान्छौँ। सियोन चाहिँ खुसी भइरहेको छ। तल सपमा जानुपर्ने हुन्छ। तल छ साइकल चाहिँ त्यो भाइले लगेर जाँदैछ।
खुसी भयो अरे के हुन्छ?
यो चाहिँ साइकल दोकान हो। यहाँ चाहिँ सियोनको साइकल आइसकेको छ। दाम मिल्यो भने चाहिँ लाने हो। मन पऱ्यो सियोन? खुसी? नाचिदेऊ त, नाच न। खुसी? मन पऱ्यो साइकल? नदिने? यता यता दिन गर। ल सियोनको साइकल पनि फाइनली आइसकेको छ है। सियोनको साइकल आइसकेको छ फाइनली।
पैसा ननिकाल्नु हुने नि तपाईँ, पैसा
अहिले साइकल किनेर अनि साइकल चाहिँ यसरी बोकेर हिँड्दैछु। सियोन चाहिँ ह्याप्पी छ। अब गएपछि युनि रुन्छ होला, दुईजनाले अब चाहिँ खेलाउनु पर्ने हुन्छ। यस्तो छ साथीहरू। सियोन तिमी ह्याप्पी छौ?
किन्नु मै भन्दैछ उहाँ।
सिटी अघि लगिसकेको छ मासु।